हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई आजको भ्लगमा। हामी यति छौँ आज। मैले चाहिँ आज हामीले मोमो खाने भनेर यति बेला भ्लग सुरु गरेको छु है। मैले आज दिनभरि भ्लग बनाइनँ। हजुर, ल बल्ल भ्लग बनाउँदैछु। मैले पिठो मुछेर रेडी गरेको छु मोमोको लागि। भाइले चाहिँ उता मोमोको लागि किमा बनाउँदैछ है। मेरो नानी यता।
मेरो भदैनी।
यिनी दुईटा चाहिँ मेरो भदा भदैनी हुन् है। दाइको छोराछोरी भाउजू माइत जानुभएको कारणले हामी यत्तिकै बसेछौँ। तिन भाना र मेरो दुईटा नानी बाबु बसेछौँ साथीहरू। उताको चाहिँ मेरो छोरो। यता चाहिँ किमा बनाउँदैछ है।
छोरा दादालाई, दादा छोरा भन्छु रे। दादा छोरा।
उयो नछेक के अञ्जली?
हजुर।
एउटा त हुन्छ। राख्ने पनि राखिदिएन। त्यो मसला त नराख के, बाउको अर्कै बास्ना आउँछ के ले? भैँसीको मासु जस्तो। छ्या। प्लिज नराख्न त।
मटन मसला रहेछ कि के?
अर्कै गन्ध आउँछ के? बरु यो कति महँगो बसाउँछ यसले। यही राख्न अझै बरु यतिकन। गर के खार्ला हो।
भयो त।
मम्मी, अरू सबै राम्रो, थोरै चिनी राख्ने।
होइन, त्यसले त कसैले त बढी खान्छन्, कसैले कम खान्छन्। म त अरूभन्दा रोटी बनाउनु नि जानी रहेछु म त अचम्म मलाई।
मैले बन्दी गर्छु तर ल त्यो चिनी खाएको।
चिनी रहेछ ग्यास।
ल।
यो चाहिँ मोमोको डो तयार भइसकेको छ। यता 15-10 मिनट जति सफ्ट हुनको लागि राखिदिनु होला। यो चाहिँ हामीले घरायसी आटाको प्रयोग गरेका छौँ। हजुरहरूले मैदा पनि प्रयोग गर्न सक्नुहुन्छ। के होला? भन न।
केही हुन्न भनेर त के।
यो आटालाई चाहिँ राम्रोसँग मुछेर 10-15 मिनटको लागि एउटा राम्रो भाँडाले छोपेर ढाकिदिनु भयो भने यो आटा चाहिँ सफ्ट हुन्छ क्या है।
बन्द गर न, नाम बताइदिने भने।
दिदीले चाहिँ आटाको लोरी बनाएर बेल्न थाल्नु भएको छ।
सानो शब्द।
कि हजुरहरूले पनि यस्तै सानो सानो गराएर गराउन सक्नुहुन्छ कि गिलास या केही अलि ठुलो ठिक्कको भाँडाले काट्न पनि सक्नुहुन्छ। यो चाहिँ भाँडामा मोमो नचिप्कियोस् भनेर यो मुनि चाहिँ तेल लगाउने गर्नुपर्छ। अलि सिक्छु कि मैले बोल्न।
सिक्छ त, बोल्न त के होइन?
बोल्न सिकिन्छ कोही गरी गरी भनेर। मलाई नि यस्तै गरेर बनाउनु त भ्लगिङ गर्नु त मनपर्छ, स्ट्यान्ड गराएर।
मैले 7 बज्छ।
1800को एउटा लिएर त बजिहाल्छ।
अब चाहिँ
मिठो बासना आउँछ।
दिदीले बनाउन गइरहनु भएको छ। अलिकति बढी।
ठुला चोक्टा गराएछ यसको।
लाइट।
कस्तो
ए। यो मन मन।
हेर्नु है, मेहेन्दी कति गाढा बसेको छ।
खान्छिन मैले।
बुढाले उहाँलाई कति माया गर्नुहुँदो रहेछ। तपाईँले उहाँको मेहेन्दीको रङबाट पत्ता लगाउन सक्नुहुन्छ।
म रङ मेहेन्दी देखाउँछु।
निला।
नारायण दादा। नारायण दादाले धेरै राम्रो बनाउनु छ। कति नारायण दादाले बनाउनु। दिदी, मैले बेलिदिएको छु। यो त धेरै ठुलो भएछ। भएछ हजुर।
नजिक हात देखाउनु दुइटै।
पातेको। ए, ल ल, भयो। पाते बस के तेजैको मादल। के अझ भएको छैन मैले बनाएर। मम्मी, ल्याउने त बन्दे।
हजुरहरूले डिजाइन चाहिँ आफ्नो इच्छा अनुसार बनाउन सक्नुहुन्छ। हेर्नुहोला, मेरो दिदीले कति राम्रो सेपको बनाउनु भएको छ।
के हो?
साथीहरू, हामीले चाहिँ मोमो पकाएर सिद्ध्याइसकेका छौँ। आजको भ्लग हेर्नुहोस् त, भदैनी खानाला ठिक्क परेर बसेकी छे। यतातिर यहाँ कटौराहरू रोज्दै हुनुहुन्छ मेरो छोराज्यू।
इंतजार नहीं हो रहा, जल्दी करिए।
यता मेरो छोरीले पोज दिँदै हुनुहुन्छ, यता मेरो भाइ निराश भएर बस्न छ, कतिखेर मोमो खान पाइन्छ भनेर।
ल चाहिँ बाँड्नु त।
ल, अब चाहिँ म बाँड्न सुरु गरेँ ल।
कस्तो यत्नै पोलो नि मलाई।
बाफ आयो, त्यहीँ जान्छ। ऊको मैले भन्थेँ नि बाफ आउँछ भनेर।
पाकेको छ है।
अर्को चाहिँ ऊ सिन्का, ऊ अर्को चम्चा छ यहाँ। टक्क।
कितनी सुन्दर।
बरु पराठा खिच्छ र सबै खिच्छ।